नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो समाचारको विषय छ खण्डग्रास सूर्यग्रहणको प्रभावको बारेमा। के छ त राजनीतिक नेताहरूलाई यसको प्रभाव? ओली र प्रचण्डलाई हानी, देउवालाई लाभैलाभ। ग्रहण ब्रह्माण्डको एउटा नियमित प्रक्रिया हो। यो एउटा विज्ञान हो र विज्ञान भनेकै प्रकृति हो। खगोल विज्ञान एउटा यस्तो विज्ञान हो जसले सौर्य परिवारमा भएका हरेक घटना तथा परिवर्तनहरूलाई सूक्ष्मभन्दा सूक्ष्म ढङ्गबाट वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक तरिकाले खोज तथा अनुसन्धान गरिरहेको हुन्छ। आज पुस 10 गते सन् 2019 डिसेम्बर 16 तारिक बिहिबार सूर्यग्रहण लागेको छ। बिहान 8:42 देखि सुरु भएको ग्रहण बिहान 10:01 मध्य अवस्थामा रह्यो भने पूर्ण रूपमा समाप्त 11:31 भयो। यसको अवधि करिब 2 घण्टा 49 मिनट रह्यो। यति समयमा हामीले केही सावधानी अपनाउन सकियो भने यसको परिणाम धेरै लामो समयसम्म शुभ तथा शक्तिशाली हुने र छिट्टै कार्यसिद्धि मिल्ने कुरामा धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यो विशेष खाले दुर्लभ खगोलीय घटना हो। लामो समयपछि 9वटा ग्रह मध्ये 6वटा ग्रहको धनु राशिमा भेट भएको छ। एउटै राशिमा 6वटा ग्रह आउनु यो खगोल तथा ज्योतिषीय क्षेत्रमा अध्ययन गर्नेहरूका लागि विशेष पर्वकै रूपमा हेरिने गर्दछ। अब यस्तै खाले खगोलीय घटना हेर्न करिब 5 दशकभन्दा बढी समय कुर्नुपर्नेछ। देशका प्रतिष्ठित तथा शक्तिशाली व्यक्तिको राशि अनुसार यस्तो अवस्थामा शुभ कार्य गरे बापत ग्रहणले कस्तो खाले प्रभाव पार्न सक्दछ, यो ज्योतिषीय आधारमा ग्रहणले पार्ने प्रभावका आधारमा रहेर गणना गरिएको हो। यो गणनाले विशेष गरी कर्कट, तुला, कुम्भ र मीन राशि हुनेहरूलाई मात्रै शुभ फल प्राप्त हुनेछ। बाँकी 8वटा राशिहरूलाई यसको प्रभाव नकारात्मक पर्नेछ। मेष, वृष, मिथुन, सिंह, कन्या, वृश्चिक, धनु, मकर राशि हुनेहरूले ग्रहण अवधिभर विशेष सावधानी अपनाउँदै ग्रहण नहेर्दा राम्रो हुन्छ भनिएको थियो। यसको प्रभाव 6 महिनापछिसम्म पनि पर्ने भएकोले स्वस्ति शान्ति भने गराउँदा विशेष फाइदा हुने बताइन्छ। केपी शर्मा ओलीको न्वारानको नाम खड्गप्रसाद ओली हो। यसअनुसार उनको नामले कन्या राशि हुन्छ। कन्या राशिका लागि यस ग्रहणले केही नकारात्मक असर पार्न सक्ने हुँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। कन्या राशिको मालिक बुध ग्रह हुने हुँदा बुध ग्रहलाई ज्योतिषीय हिसाबमा वाणीसँग सम्बन्धित हुने हुँदा अबको 15 दिन कुनै पनि सार्वजनिक स्थानमा नबोले नै हितकारी हुने देखिन्छ। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको न्वारानको नाम छविलाल दाहाल हो। यो अनुसार उनको राशि मिथुन हुन्छ। यो ग्रहणमा मिथुन राशिको लागि राशि अनुसार सातौं भावमा पर्दछ। सातौं भाव भनेको स्त्रीको घर हो। यो अनुसार उनको श्रीमतीलाई केही स्वास्थ्यमा समस्या देखा पर्न सक्ने भएकोले विशेष गरी शिवको पूजा आराधना र सतचण्डीको अनुष्ठान गराए यसको प्रभाव धेरै कम हुनेछ। यस्तो समयमा दाहालले लामो यात्रा नगरेकै राम्रो हुन्छ। अब यस्तै पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापतिको के छ त? उनको प्रचलित नाम अनुसार उनको राशि कुम्भ हुन्छ। यो ग्रहणले देउवालाई विशेष लाभ मिल्ने भन्दै यस्तो समयमा सावधानी अपनाउँदै पुरा गर्नुपर्ने सम्पूर्ण काम गर्दा राम्रो हुन्छ भनिएको छ। रोकिएका कामहरू सिद्ध हुनेछन्। व्यक्तिगत तरिकाले आफ्नो काम गर्दा सम्पूर्ण पार्टीलाई नै ग्रहण पश्चात नयाँ तरिकाले सञ्चालन गर्न सजिलो हुनेछ। आर्थिक गतिविधिमा पनि विशेष सावधानी भने अपनाउनु पर्ने देखिन्छ। थप शक्ति प्राप्तिका लागि श्री सूक्तको पाठ गरे लक्ष्मीको आशीर्वाद वर्षभरि नै मिल्नेछ। तपाईलाई यी तीन नेताको ग्रह गोचर सम्बन्धी राशि कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।